हेर्नुहोस् गाइस, बिहानको राति गणेशजीलाई हाम्रो चाहिँ आएर धान खाइदिनु भयो भगवान्। कत्रो भगवान् आमामा हेर्नुहोस्, म त सापै उडिसक्नु देखेर। गाइस, यस्तो सानो चेपबाट पनि गणेश भगवान्जी आँटेर आउनु भएछ होइन, अनि ठ्याक्कै यता आउनु भएछ। यहाँ आएर ठ्याक्कै अनि धान सान खाइदिनु भएछ। अनि यसरी धान पनि यहाँ छोपछाप पारेको धान पनि पछारेको धान थियो, यसरी खाइदिएर यो बोराको धान पनि सबै खाइदिएर अनि यहाँबाट यसरी यहाँ चढेर अनि यसरी यहाँबाट ठ्याक्कै यसरी जानुभएछ। यहाँ पाइला पाइला हालै छ। अनि यहाँबाट सट्ट जानुभएछ। यो कम्पाउन्ड लगाएको थियो बेर, यो जालीको यो पनि ठ्याक्कै। आमामा यहाँ पो कत्रो धेरै पाइला पाइला छ हेर्नुहोस्, ताजै रहेछ पाइला पनि राम्रो। यताबाट जानुभएछ गणेश भगवान् त सर्लक्कै। हिजो पर गोलाटारमै कहाँनिर मान्छे मारेको भनेको सुन्थेँ, आज बिहानै हाम्रोमा आएर बिहान निन्द्रा खलबलियो गाइस। ल हेर्नुहोस् है गाइस, हाम्रो चाहिँ हात्तीले धान खाइदिएर यस्तो बनाइदिएको छ, पर्लाङ पुर्लुङ पारेर डोको सोको सबै फालिदिएर ऊ बोरा सोरा सबै यहाँ बोरा च्यातेर यस्तो बनाइदिएको छ। हेर्नुहोस् गाइस, यसरी खाँदो रहेछ है हात्तीले त। म त कहिले हात्तीले धान खाएको नदेखेको। हेलो साथीहरू, सेवाहरू नमस्ते।
के
म चाहिँ यहाँनिर आज भ्लग बनाउन आएको छु। यहाँनिर चाउमिन खाँदै भ्लग बनाउँदै गर्नु पर्यो भनेर आएको। यहाँ साउनीले चाउमिन बनाउनु स्टार्ट गर्नु हुँदैछ है। एकचोटि हाई भन्दैन त मेरो भ्लग,
हेलो।
ल्याउ ल्याउ।
एकचोटि हाई भन्दैन त साउनी।
हाई।
हाई। यो साउनीले चाहिँ चाउमिन चाहिँ एकदम मिठो बनाउँछ है। आयो अनि डल्ले खुर्सानी हाल्छ हो, खतरा बनाउँछ।
अस्मिता अहिले म भन्छु हामी
सबैको राल चुन्छ है, सबैको राल चुन्छ।
साथीहरू आउनुहोस्, को को खानुहुन्छ? राल चुन्छ।
ए प्याज ए मलाई
मैले फुर्काएको होइन, फेक बोलेको होइन, चाउमिन थुक्पा चाहिँ एकदम सही बनाउँछ।
हेलो, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा छ। अनि म चाहिँ आज हिजो भेलेटार गएको थिएँ, स्वर पनि कस्तो भयो होइन, के अरे उहाँले भेलेटारको चाउमिन खाएको कि कस्तो क्या, अब चिकन चाउमिन खाएको मिठो पनि भएन, नुन पनि लागेन, टेस्टै भएन। अनि याद भयो क्या दिदीको चाउमिन चाहिँ कस्तो मिठो भएको।
दिदीको चाउमिन होइन, दिदीको पसलको चाउमिन।
अब दिदीले बनाएको हातको चाउमिन खाने बानी, उहाँ गएर खाँदा त अब कस्तो हुन्छ नि तपाईँहरूलाई।
दिदीको हातको चाउमिन भन न। त्यही भएर म चाहिँ आज यहाँ दिउँसो खाजा खानु यहाँ आएको छु दोकानमा। धेरै दिन भयो नआएको साउनीको दोकानमा, त्यही भएर आज म यहाँ खाजा खानु आएको छु।
ए अहिले बिजी ल कल उठाउनु कसैको
खाजा अर्डर गरेको छु, बनाउँदैछ। अब खाएपछि म तपाईँहरूलाई आज अस्मिताको र मेरो च्यालेन्ज जान्छ होइन अस्मिता?
हो त।
आज उसको र मेरो चाहिँ पुरा च्यालेन्ज जान्छ है साथीहरू।
म चाहिँ दुईजनाकै चोर्दैन भने।
ए दिदी चार्जर कहाँ राख्नु भयो?
गाइस
मेरो त चार्ज नहाल्नु भएन त।
यहाँ छ
चाउमिन अब यहाँ बन्दैछ, म तपाईँहरूलाई चाउमिन बनाएको भिडियो देखाउँदैछु गाइस।
के बनाउने हो? प्लगै उयो छ।
आज नयाँ गाडी ल्याएको छु होइन, अब चाउमिन दामी बनाउँछु।
भन्नै पर्दा यो चाहिँ नयाँ घडी लाग्छ अहिले नमिठो बनाउनु कि चाउमिन आज फेरि मलाई डर लागिरहेको छ।
गिफ्ट।
बाहिर के
हजुर घर जानुभएको होला, दमक जानुभएको होला।
ए दोकान खुलै छ त अनि? आउँदैन
खोला।
प्लगै आँटेन हौ।
ल गाइस, मान्छे सानो सानो भए पनि खाना चाहिँ एकदम मिठो बनाउँछ नि भ्याराइटी फेरि चाउमिन। हाम्रो चाहिँ चाउमिन भइसक्यो साथी हो। अब हामी चाहिँ बजाउनु लाग्छौँ चाउमिन।
हेलो, चाउमिन खानुमा रेडी।
हाई गाइस,
है गाइस, पहिला बनाउने मान्छेले चाख्छ।
हाम्रो त यस्तो हुन्छ व्यापारीहरू, झापाको व्यापारी हो चाहिँ। आयो ल ठिक छ। अब हामी चाउमिन कब खाने खाने गरेर त अनि म्याक्री
किनकि मलाई कहिले खानु भइरहेको छ
पिरो भएछ,
आमा
अस्तिदेखि।
पिरो भएछ, मटर कम्ती भएछ।
ल पिरो भएछ हुन्छ। म यहाँ आएर कहिले मलाई पनि कहिले यहाँ आएर चाउमिन खाउँ भइरहेको थियो क्या, यसले मिठो बनाउँछ नि त, त्यही भएर।
ए कस्तो मिठो हौ दिदी हौ,
अबे फुर्केर मेरो त नाक यत्रो हुन्छ होला, खैरू देखेन मेरो क्यामेरामा यत्रो हुन्छ होला नाक। लु कसले लु कसले कसले छिटो सक्ने?
उहाँ खाएको जस्तो चाउमिन भएन
लु लु खायो लु।
च्यालेन्ज भनेको उसले अघि हान्यो नि त।
छैन, त्यति साह्रो खाएको
ल रेडी 1 2 3 गो।
अमिलो हालिदियो, अमिलो खान्छ खाँदैन।
खान्छु
मैले काउन्ट गरिसकेँ, यसले खान्छ न, काँटा दुइटा लगाएको दुइटा भएछ गाइस।
म नि कुन चाहिँ गट्ठो छु र यसको नाम।
छिटो खान्छु भनेर होला पुरा इसुको नाममा भनिरहेको छ। म चाहिँ के फाल्गुनन्दको नाममा भन्नु।
मेरो गाली खाँदै गर्दै भए पनि मेरो दोकान नछोड्ने फुच्ची।
कति गाली गर्छु नि?
गर्दैन है।
गर्दैन, तर मेरो गालीमा उयो प्रसाद मिसिएको छ नि त।
गालीको पछाडि ताली हुन्छ थाहा छैन होइन अस्मिता?
गाली पनि हुन्छ, गालीमा गाली पनि हुन्छ, माया पनि हुन्छ नि त।
ठुलो मान्छेले कराएको कहिले गाली हुँदैन नि त।
अस्मिता, मैले च्यालेन्जमा जितेँ भने नि तिमी फेरि एक प्लेट किन ल।
गालीमा अलिअलि मिसिरी मिसाएर राखिदिएको। लु त्यसो भने तिम्रो गरेर जितौँ तिम्रो च्यालेन्ज।
म जित्छु।
ओइ, मैले यसो हातले गम गम गर न। अँ, मैले दमकमा पो ढिलो भएर हातले गम के गम खाँदिएको क्या मुखमा। ला हारे पऱ्यो अस्मिता।
फेरि बनाउँदै गर अर्को।
ओठ पो पोल्यो पिरो भएर। हातले खानु आँटे, खाइदियो खाइदियो खाइदियो, जित त उसो एकै गाँसमा। सके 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 सके।
मलाई थाहा छ हाँस्ने मान्छेले झन् खाइसक्दैन क्या।
छिटो हाल।
सक्दै छैन प्लेटमा।
प्लेट अझै छ। मऱ्यो त्यो गम्मै खाएर।
बल्लले सक्यो गाइस।
दामी भएको त नि चाउमिन।
कसले सक्यो गाइस? उसले खाइरहेको छ, मैले निलिसकेँ। मसँग सक्दैनौ च्यालेन्जमा। नर्मली खाल्यो भने चाहिँ मसँग च्यालेन्जमा सक्दैन होइन, तर यसले चाहिँ पुरै ग्याचु गर्छ, पुटुटुटुटु खान्छ, त्यही भएर मात्रै सक्छ, नभए चाहिँ मलाई सक्दैन। म भात त एकैछिनमा खाइसक्छु।
म त जेमा अलिक ढिलो खान्छु, मलाई खाएपछि आनन्दले खानु मनपर्छ।
दिउँसोको सास पनि फेरियो।
ल गाइस, यति नै हो मेरो लागि।
कोही कोहीले चाहिँ हेर्नु न गाइस, चाउमिन खान नपाएर पुरा अमिलो खोस्टा पनि खाइरहेको छ। यस्तो छ यहाँनिर चाहिँ पुरा हन्तकालीहरू छ।
आज बिहान बिहानै आइसक्रिम खाएको, दाँत कुरिएर 9-10 बजीतिर त खाएको आइसक्रिम।
लाग्छ
तर मलाई त यहाँ त बिहानै भएको जस्तो फिल भएर खाऊ।
अहिले
उहाँदेखि आएर नि।
स्कुल जानु नपरेकोले हो। भरे बेलुका फेरि ब्याग बोकेर कुद्लाउने फेरि।
अस्ति अनि यहाँदेखि गएर भिडियो रोक्नु त लु अब भयो।
त्यही हो भयो गाइस, चाउमिन खाइसक्यो। अब चाउमिन खाएपछि फेरि यो ठेलुवा खाँदैछौँ हामी चाहिँ।
चेस।
चेस। ल गाइस, म चाहिँ दोकानबाट अब घरतिर लागेको। हाम्रो चाहिँ घर जाने बाटो यस्तो हुन्छ, तपाईँहरूलाई थाहा छ कि छैन। यो चाहिँ एउटा। ल म चाहिँ दोकानबाट अब घर हिँडेँ। मेरो छोरीले ब्याग छोडेको थियो, त्यही भएर म चाहिँ छोरीको ब्याग बोकेर हिँड्दैछु गाइस। मेरो छोरीहरू स्कुलबाट आएपछि त्यहाँ ओर्लिन्छ, ऊ ठुलो आमाको ठुलो मम्मी भन्नु उसको, त्यहाँ ओर्लिन्छ पसलमा। अन्त मैले चाहिँ छोरीले ब्याग बोक्नु सक्दैन, क्लास टूमा पढ्छ, 8 वर्षको छ, ब्याग बोक्नु सक्दैन गाइस। त्यही भएर म चाहिँ उसको ब्याग बोकेर घर हिँड्दैछु। खाजासाजा खाएर टिलिक्कै भएर होइन, साथीहरूसँग भेटघाट गरेर अब चाहिँ छुटेर म घर लाग्दैछु है गाइस।